सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यू छिमेकी राष्ट्र चीन र भारतमा भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा सुनेको छु। लिपुलेख लिम्पियाधुरा बारे भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्नुपर्छ र यो वार्ता गर्न हामी अपिल गर्दछौँ। र नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 1955 डिसेम्बर 14मा भएको, यानि कि चीनभन्दा अगाडि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधि पनि छ। तर संयुक्त राष्ट्रसङ्घमा आजसम्म यो विषयवस्तुमा किन कुरा उठाइएको छैन? सरकारलाई हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, संयुक्त राष्ट्रसङ्घमा यो लिपुलेख लिम्पियाधुरा बारेमा कुराकानी उठोस्। र साथसाथै सरकारले जसरी अहिले पछिल्लो पटक उखु किसानहरू माइतीघर मण्डलामा आन्दोलनरत छन्, हामी माननीयज्यूहरू सत्तापक्षकै सांसदहरू माइतीघरमा गएर फोटो सेसन चलिराखेका छ। माइतीघरमा गएर फोटो सेसन गर्नु पर्दैन। यहीँ आउँ, नीति बनाऊँ, नियम बनाऊँ, सबै एकजुट बनाऊँ, किसानको रकम उपलब्ध गराउँ र यही संसदमै हामी फोटो सेसन गरौँ भनेर म अपिल पनि गर्न चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, आज उखु किसानले पैसा नपाउँदा सरकारले जवाब दिएछ, दुई तिहाईको सरकारले उखु किसानको अनुदान आधा घटाएछ र आधा घटाइसकेपछि यो आधा कसरी घट्यो भन्दा मन्त्रालयले, अर्थ मन्त्रालयले भनेछ ढुकुटीमा पैसा छैन अरे। यदि ढुकुटीमा पैसा छैन भने हामी जनताले रगत र पसिना एक एक गरेर तिरेको करको पैसा चाहिँ कहाँ छ, यसको जवाब चाहिन्छ। र अर्को, विदेशमा रहेका नेपालीले रेमिट पठाएको त्यो रेमिटको पैसा कहाँ छ? यदि दुई तिहाईको शक्तिशाली सरकारले उखु किसानको पैसा तिर्न सक्दैन भने यो सरकार दुई तिहाईको रहेनछ नि त। यो त कमजोर खुट्टा भएको, लुलो खुट्टा भएको र यो अहिले पनि भन्छु तपाईँको यो पोलियो रोग लागेको सरकार रहेछ यो। किनभने यो सरकारको हैसियत थाहा भइसक्यो। किनभने एउटा किसानहरूको मागसम्म सम्बोधन गर्न नसक्ने सरकार के को दुई तिहाईको सरकार? र फेरि अर्को कुरा भन्छु म, यसरी एउटा किसानहरूलाई सम्बोधन गर्न सक्दैनौँ, पैसा दिन सक्दैनौँ भने सरकारमा किन बसेको? राजीनामा दिनुहोस्, हामी चलाउँछौँ सरकार, त्यसपछि किसानहरूको माग पुरा गर्छौँ। र भिजिट भिसामा आज 90 दिन करिब करिब हुन लाग्यो। यो हेर्नेलाई भन्दा गर्नेलाई, यहाँ हामीले आन्दोलन गर्ने भन्दा देख्नेलाई लाज भइसक्यो। यो सरकारले छिटोभन्दा छिटो सम्बोधन गरोस्, होइन भने यो यसरी नै पेलेर राख्छौँ भन्ने कुरा चेताएको भने 84मा जनताले यसको नतिजा प्रकाशन गर्नेछन् र नतिजा जनताले फैसला गर्नेछन्। यो भिजिट भिसामा चाहिँ उच्च स्तरीय छानबिन आयोग नहुँदासम्म हामी निरन्तर आन्दोलन गर्छौँ, निरन्तर अगाडि बढ्छौँ। यो अपराध हो, यो अपराधका विरुद्धमा एकजुट बन्नै पर्छ सम्माननीय सभामुख। अहिले पनि सम्माननीय जानुहोस् त, आज त भिजिट भिसा नरोकेर मान्छे त जान पाइँदो रहेछ नि त, आज त एयरपोर्टमा गइरहेछन् नि त, पहिला किन रोक?
अब माननीय सदस्य नारायण प्रकाश साउदलाई 2 मिनटभित्र आफ्नो कुरा राख्नको लागि म समय दिन्छु।
सम्माननीय सभामुखज्यू, नेपाल कृषि प्रधान देश भए पनि उखु किसानहरू निरन्तर अन्यायमा परिरहेका छन्। हाल सरकारबाट प्रदान गरिने अनुदान रकम कटौती र बक्यौता रकम समेत नपाउँदा किसानहरू फेरि माइती घरमा धरना दिन बाध्य भएका छन्। यो स्थिति हाम्रो कृषि निर्भर अर्थतन्त्र र उखुको उत्पादन चक्रका लागि पनि चिन्ताजनक छ। 2066 सालबाट पटक पटक आन्दोलन गर्दै आइरहेका उखु किसानहरू हरेक पटक आन्दोलनमा सरकारबाट समस्या समाधानको आश्वासन पाएपछि गाउँ फर्किन्छन्। हरेक वर्ष आन्दोलनको यो चक्र दोहोरिरहन्छ। यही क्रममा 2076 साल पुस 18 गते आन्दोलनरत उखु किसान र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीच भएको सम्झौता अनुसार उखु किसानलाई अनुदान दिने सम्बन्धी कार्यविधि 2075 बनाइएको थियो, जुन हाल तेस्रो संशोधनसम्म पुगेको छ। तर सम्झौता बमोजिम यसको कार्यान्वयन नभएर अरबौं रुपियाँ भुक्तानी नहुँदा किसानप्रति अन्याय मात्र नभई राज्यको विश्वसनीयतामाथि नै प्रश्न उठेको छ। सरकारले उद्योगी र किसान सबैको हितलाई दृष्टिगत गर्दै चिनीको आपूर्ति सन्तुलन राष्ट्रिय हित अनुकूल हुने गरी दीर्घकालीन पारदर्शी र समन्वयकारी नीति अवलम्बन गर्नुपर्ने आवश्यकता रहेको छ। यसै सन्दर्भमा म सम्माननीय सभामुखज्यू मार्फत यस आर्थिक वर्षदेखि सरकारबाट घटाइएको अनुदान रकमको सट्टा विगत वर्षदेखि कृषकहरूलाई उपलब्ध गराउँदै आएको उत्पादनमा आधारित कृषि अनुदान प्रति क्विन्टल रु 70 पुनः उपलब्ध गराउन र बाँकी बक्यौता रकम भुक्तानी गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
अब माननीय सदस्य अच्युत प्रसाद मैनाली 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, 46% वनले ओगटेको हाम्रो देशमा एक दशकमा वन्यजन्तुको आक्रमणबाट 277 जनाले ज्यान गुमाउनु परेको छ। 487 जना सामान्य घाइते र 566 जना गम्भीर घाइते भएको अवस्था छ। यसै क्रममा बारा जिल्ला निजगढ नगरपालिका, कोल्हवी नगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका क्षेत्रमा वन्यजन्तुको आक्रमणबाट मानवीय क्षतिको साथै अन्न बाली तथा पशु चौपायाको समेत क्षति भएको अवस्था छ। भाद्र 11 गते जितपुर सिमरा उपमहानगरपालिका 12 अम्लेगञ्ज बस्ने 55 वर्षीय कृष्ण कुमार शर्माले विभत्स ढङ्गले बाघको आक्रमणबाट ज्यान गुमाउनु परेको छ। स्वर्गीय कृष्ण कुमारप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछु। 2022को राष्ट्रिय गणनामा नेपालमा बाघको सङ्ख्या 355 पुगेको देखिन्छ। बाघको सङ्ख्या बढेसँगै यिनको व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण, वासस्थान सुधार लगायत अन्य विविध विषयहरू चुनौती बनेको छ। मध्यवर्ती क्षेत्रका मानिसहरू घाँस दाउरा, जङ्गली तरकारी खोज्न र गाई भैँसी चराउन जाने क्रममा सामुदायिक वनभित्र बाघको आक्रमणमा पर्ने गरेका छन्। वैकल्पिक उपायको अवस्था व्यवस्था मिलाउने किसिमका कार्यक्रमहरू ल्याएर उनीहरूलाई जङ्गल नजाने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गर्दछु। साथै मानव र वन्यजन्तु बीच द्वन्द्व न्यूनीकरणको लागि तत्काल स्थानीय जनताहरूलाई वन्यजन्तुको वासस्थान विचरण तथा व्यवहार सम्बन्धमा संरक्षित क्षेत्र र मानव बस्तीको प्रमुख स्थानहरूमा विस्तृत जानकारीमूलक सूचनाहरू राख्नुपर्ने अवस्था देखिएको छ। साथै संरक्षित क्षेत्रको वन्यजन्तुको वन क्षमताको अध्ययन गरी वासस्थानको व्यवस्थापन र सुधारमा सम्बन्धित निकायले विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 80 समयानुकूल, सरल र सहज बनाउनु पर्ने, सामान्य र गम्भीर प्रकृतिको घाइते छुट्याउँदा अपाङ्गताको प्रमाणपत्रको आधारमा नभई घाइतेको अवस्थालाई हेरेर गरिनुपर्ने प्रावधानलाई निर्देशिकामा व्यवस्था गर्नका लागि सम्मानित यो सदन मार्फत वन तथा वातावरण मन्त्रालयको ध्यानाकर्षण गर्दछु। त्यसैगरी मूलत मधेस प्रदेशमा नगदे बालीको रूपमा परिचित लाखौं किसान परिवार आश्रित र देशका विभिन्न भागमा चिनी मिल कारखानाहरू सञ्चालनमा आएको उखु खेती हाल धाराशायी अवस्थामा रहेको छ। किसानले लागत मूल्य समेत पाउन सकेका छैनन्। सरकारले उखु किसानलाई उपलब्ध गराउँदै आएको प्रति क्विन्टल रु 70 अनुदान वर्षौंदेखि किसानले पाउन सकेका छैनन्। भर्खरै 75 करोड 49 लाख निकासा गरेकोमा सरकारलाई धन्यवाद भन्न चाहन्छु र उक्त रकम पर्याप्त नभएकोले देशभरका अगुवा उखु कृषकहरू एक हप्तादेखि माइतीघर काठमाडौँमा आन्दोलन रहेका छन्। अविलम्ब उखु किसानहरूसँग वार्ता गरी।
माननीय सदस्य देवेन्द्र पौडेल 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज ताराखोलाको बराह खोलामा पहिरोले गौरव बगाले स्कुल हिँडिरहेका नाबालकको बगाएर गम्भीर घाइते बनाएको छ र उहाँको गलकोट अस्पतालमा, हरिचौर अस्पतालमा उपचार भइरहेको छ। त्यसै गरिकन हिजो बागलुङ जैमिनी नगरपालिका राङखानीमा बोलेरो जीप दुर्घटना हुँदाखेरि 5 जनाभन्दा बढी जीपभरि भएका गम्भीर घाइते हुनुभएको छ। उहाँहरूको यथाशीघ्र उपचारको व्यवस्था गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई म विशेष अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, उखु उत्पादन महासङ्घको नेतृत्वमा मोरङदेखि कञ्चनपुरसम्मका किसानहरू उखुको हरियो बोटसहित आन्दोलनमा छन्। सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय रूपमा समेत हाम्रो बेइज्जत भयो। उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 20 रुपियाँ बढाएर 585 निर्धारण गरिएको थियो, तर किसानले रकम नपाएर सडकमा आउनु परेको छ। उखुको बोटसहित किसानहरू सरकारले प्रति क्विन्टल 70 रुपियाँ अनुदानको प्रस्तुत गर्यो, प्राप्त गरौँ भन्दै सडकमा आउनुभएको छ। तर यही सरकारको घोषणालाई अर्थ मन्त्रालयले अस्वीकार गरेको कुरा सार्वजनिक भएको छ। किन सम्माननीय सभामुख महोदय, फेरि किन कटौती गरेको? कहिले 35 दिन्छौँ भन्ने, कहिले सकिँदैन भन्ने। उखु किसान जसले आफ्नो श्रमको मूल्य मागिरहनु भएको छ, त्यो श्रमको मूल्य समेत राज्यले निर्धारण गरेको प्राप्ति नहुँदाखेरि र किसानहरू हरियो बोट लिएर राजधानी जस्तो ठाउँमा आउँदाखेरि अन्तर्राष्ट्रिय रूपमा के हविगत होला हाम्रो सम्माननीय सभामुख महोदय? त्यसकारणले सरकारले गम्भीरतापूर्वक उखु किसानसँग वार्ता गरेर, वार्ता असफल आफै सरकारले बनाउने होइन, वार्ता गरेर किसानलाई दिने भनिएको रकम तुरुन्त यथाशीघ्र उपलब्ध गराउनको निम्ति म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, उता किसानलाई अनुदान दिने भनिएको मल व्यापारीको गोदामबाट बिक्री भएको कुरा पनि सार्वजनिक भएको छ। केही बोरा जफत गरिएको सूचना मिडिया मार्फत हामीले सुन्यौँ। अनुदानको रकम समेत यसरी हिनामिना हुने कुरालाई पनि सरकारले गम्भीरतापूर्वक लियोस् र सम्बन्धित क्षेत्रले यस प्रकारका कुराहरूमा गम्भीरतापूर्वक ध्यानाकर्षण गरेर कार्य सम्पादनमा सुधार गरोस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत म राख्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य कृष्ण कुमार श्रेष्ठ 2।